म राजनीतिमा आउँछु भनेर कल्पना पनि नगरेको मान्छे होइन। हामी कोही पनि सांसदज्यूहरू चाहिँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन के, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ। सबैभन्दा भ्रष्टाचार र बिचौलिया अनि यो व्यथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन। त्यो बिचको पैसा चाहिँ कसले खायो त? मान्छेले केरा खान पाएको छैन, उहाँले केरा पुरी राखेको केरा। एउटा घरमा 5 बोरा तपाईँको चाहिँ युरिया मल छ होइन, मल छ। जो चाहिँ कृषक होइन 5 बोरा 10 बोरा छ उसको घरमा, जो रियल कृषक हो उसको घरमा 1 बोरा छैन। हेर्नुहोस्, हरेक पालिकामा चाहिँ एउटा स्टोरेज चाहिँ हुनु पर्यो। दुधको भए दुधको तपाईँको होइन खाद्य प्राङ्गारिक मललाई महत्त्व राख्नु पर्यो कृषकले भनेर जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले राख्नु पर्यो। सभापतिज्यू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त, कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ।
मौजात छ भनिन्थ्यो, तर किसानको हातमा मल कहिल्यै पुग्दैन थियो। रात रातभर लाइन बसेको हामीले देखेकै हो।
कृषिमा निर्भर छौँ होइन। 62 पर्सेन्ट, फेरि अब अर्को एउटा फेरि उन्नुभयो अनि प्रतिशत चाहिँ कृषकहरू चाहिँ जो चाहिँ कृषिमा निर्भर हुनुहुन्छ होइन, यस्तो देशमा एउटा मल फ्याक्ट्री चाहिँ छैन क्या सर। यो त म छक्क, म मात्रै होइन सम्पूर्ण सबैजना चाहिँ एकदमै, किन भन्दा मैले रासायनिकलाई प्रोत्साहन गरिनँ। हामी सबैजना मैले चाहिँ रासायनिकलाई नै भन्छु भनेर बसेको थिएँ, तर हाम्रो जो मान्यज्यू राजीव खत्रीज्यूले भन्नुभयो कि रासायनिकलाई हामीले प्रोत्साहन गर्नुहुन्न होइन, हो उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। अनि तर प्राङ्गारिकको पनि त नि हाम्रो त फ्याक्ट्री त चाहियो नि होइन। गोलभेडा कुहिएर गएको छ, एउटा चिस्यान केन्द्र छैन तपाईँको, हेर्नुहोस्, कोल्ड स्टोर छैन तपाईँको। चाहिँ गोलभेडा लगेर के अरे बाटोमा, अहिले त अझ कम भएको छ हाम्रो, अब नयाँ सरकार आइकन। हामीले त अझ उहाँ पहिला मिडियामा हुनुहुन्थ्यो, कति राख्नुभयो हजुरले गोलभेडा फालेको, उता दुध फालेको तपाईँको, उता चाहिँ होइन केरा चाहिँ अस्ति चाहिँ उसले हालेर मान्छेले केरा खान पाएको छैन, उहाँले के अरे पुरी राखेको केरा जमिन मुनि गाडी राखेको होइन। यस्तो देख्दा त कस्तो लाग्छ नि त, दुधहरू खन्याइराखेको तपाईँको चाहिँ बाटोमा होइन। त्यही भएर चाहिँ के भन्दा चाहिँ एउटा स्टोरेज तपाईँको एकदम यो चाहिँ नितान्त हरेक पालिकामा चाहिँ एउटा स्टोरेज चाहिँ हुनु पर्यो। दुधको भए दुधको तपाईँको होइन खाद्य जुन गोलभेडाहरू छ तपाईँको, गोलभेडाबाट तपाईँको चाहिँ टमाटर त केचप बनाउन मिल्छ होइन, त्यसलाई चाहिँ विभिन्न कुरामा त्यसलाई चाहिँ प्रोत्साहन गर्न मिल्छ होइन। यस्तो कुराहरू चाहिँ मलाई एकदमै त्यो परिरहेको थियो। हजुरहरूले प्रायः सबै भनिसक्नु भएको छ। मल फ्याक्ट्री चाहिँ अब हामी हरेक पल्ट हामी बैठक बस्छौँ, अब त्यो एक वर्षसम्म त अझ 5 वर्षसम्म त त्यो बैठक कतिपल्ट बस्छौँ होला, हामी गनेर पनि भ्याउँदैनौँ। तर त्यो बैठक बसेर यो चाहिँ आउनु पऱ्यो क्या, नीतिमा जानु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो। होइन भने यो बैठक बसे अर्थ नै छैन होइन। हामी भुक्छौँ भुक्छौँ भुक्छौँ, त्यो चाहिँ गएर त्यो अब त्यो एक त्यो उमो हुन्छ। कार्यान्वयन हुनु पऱ्यो, नीति हुनु पऱ्यो। कहाँ कहाँ चाहिँ नीतिले रोकेको छ, अङ्कुश लाएर राखेको छ, त्यो कार्यान्वयन हुनु पऱ्यो। किन भन्दा यति पीडामा छ चाहिँ तपाईँको कृषकहरू, कृषक पनि कस्तो कृषकहरू चाहिँ पीडामा छ भने जो भुइँ मान्छे कृषक छ। यस्तो पनि देखाएको छु मैले, एउटा घरमा 5 बोरा तपाईँको चाहिँ युरिया मल छ होइन, मल छ। जो चाहिँ कृषक होइन 5 बोरा 10 बोरा छ उसको घरमा, जो रियल कृषक हो उसको घरमा 1 बोरा छैन हेर्नुहोस् होइन। जो सहकारी रूपमा चाहिँ सहकारीबाट वितरण गरिन्छ कार्डको रूपमा चाहिँ, जोसँग कार्ड छ, हातमा कार्ड छ, उसले चाहिँ पायो, मल पायो। जो वास्तविक चाहिँ कृषक हो, जो भुइँ मान्छे हो, उसले अहिलेसम्म 1 बोरा मल पाउनलाई तपाईँको कति घन्टा चाहिँ लाइनमा बस्नुपर्छ हेर्नु त, बिजोग छ। अनि त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो नयाँ, हामी नयाँ, म त अब यो वास्तवमा भन्नुपर्दा म राजनीतिमा आउँछु भनेर कल्पना पनि नगरेको मान्छे होइन। म त यही भुइँ मान्छेको आवाज नै बोकेर हिँडिरहेको थिएँ। यही क्रममा अब आउनु पर्यो, मेरो बाध्यता अथवा मेरो यो माथिबाटै लेखेको कुरा होला होइन। अनि आएँ म। अनि आउँदाखेरि चाहिँ कस्तो भन्दा चाहिँ यहाँ धेरै समस्याहरू पहिल्यैदेखिबाट म एज अ सामाजिक अभियन्ता भएर हिँड्दाखेरि धेरै समस्याहरू हामीमा आउँथ्यो र ती समस्याहरू चाहिँ हामी फेसबुकबाट मात्रै लेख्थ्यौँ के।
लेख्थ्यौँ। अब कहीँ कहीँ अब जाँदाखेरि दुवादस पर्थ्यो, झगडाहरू पनि पर्थ्यो होइन, किन यस्तो गर्यो, किन यस्तो बेथिति भयो। अनि यहाँ तपाईँको के यो कृषिमा एकदमै सबैभन्दा भ्रष्टाचार र बिचौलिया अनि यो बेथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। कृषिमा एकदमै भ्रष्टाचार छ। उहाँले भन्नुभयो केरा, अस्ति मैले एउटा केरा बोकेर यो होइन भुइँ मान्छेले चाहिँ खान नपाउनु त केरा तपाईँको 350 रुपियाँ एक दर्जन केराको हेर्नुहोस् है। अनि मैले केरा है उ गरेर खिच्दाखेरि अब कतिले त्यो विरोध गर्नु, केरा बोकेर पनि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन, त्यो बिचको पैसा चाहिँ कसले खायो त होइन। देख्दाखेरि सानो छ, सानो कुरा हो, तर त्यसमा धेरै कुरा जोडिएको हुन्छ नि होइन। जुन हाम्रो अघि मान्यज्यूले पनि भनिसक्नु भएको छ, कस्तो मजाले उहाँले एक्सप्लेन गरेर सक्नु भएको छ। अनि अर्को कुरा के भन्दा चाहिँ अनि एकदम हामी चाहिँ नसा लागेको हाम्रो कृषकहरूलाई, टु बी अनेस्ट भन्नुभयो है, मलाई एकदम म माफ गरिदिनु होला, कस्तो कुरामा नसा लाग्यो भने आज रोपेर तपाईँलाई भोलि नै यत्रो बनाएको काउली चाहिएको छ हेर्नुहोस्, चाहिएको छ। कस्तो ड्रग, त्यो ड्रग भन्छ नि मान्छेले खाएपछि खाउँ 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 लाग्ने होइन, त्यो एकदम आजको भोलि नै एकदमै धेरै छिटो फलाउनु पर्ने त्यस्तो खालको रासायनिक तपाईँको चाहिँ त्यो माटोको माया छैन हेर्नु, माटोको माया छैन, फल छिटो फलेर बेच्न पाए भयो। त्यो माटोलाई जोगाइराखे हाम्रो अस्तित्व जोगिन्छ, माटोलाई जोगाइराखे पछिको हाम्रो पुर्खाका जो हामी पछिको जुन सन्ततिहरू हुन्छ उहाँहरूलाई पनि यो माटो चाहिन्छ भन्ने कुरा चाहिँ कृषकमा पनि त्यो जनचेतनाको जरुरत छ। र जनचेतनामूलक कार्यक्रममा कृषिमा त झन् छँदै छैन हेर्नुहोस्, मैले त देखेकै छैन टु बी अनेस्ट भन्दाखेरि। यो चाहिँ हुनैपर्छ, जनचेतनामूलक प्राङ्गारिक मललाई महत्त्व राख्नु पर्यो कृषकले भनेर जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले राख्नु पर्यो। सभापतिज्यू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा आशिका तामाङ लगायत हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूको फुल सपोर्ट होइन, कहाँ कसरी लाग्छ होइन। हामी त चाहिँ म भन्छु, हामी कोही पनि सांसदज्यूहरू त्यहाँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ होइन, त्यो भन्न चाहन्छु। र पहिला जे थियो अब थियो होइन, पहिलाको जस्तो चाहिँ दुध फाल्न पर्ने, तपाईँको चाहिँ गोलभेडा चाहिँ पुर्नु पर्ने, तपाईँ चाहिँ केराको दाना चाहिँ कोहीले खान पाए छैन, कोहीले चाहिँ डोजर लाएर चाहिँ पुर्न पर्ने केराहरू, त्यस्तो खालको परिस्थिति नआओस्, यसको मापदण्ड होस् र नीति नियम कहाँनिर अल्झेको छ हामीलाई भनिदिनु होला। हामी तपाईँहरू जस्तो विज्ञ छैनौँ होइन, यहाँ चाहिँ अड्किया छ। हामी सबैजना मिलेर यसमा चाहिँ हामीले पुस गर्दाखेरि चाहिँ कृषकलाई राहत पुग्छ होइन। त्यस्तो खालको नीति नियम कहाँ छ, हामी एकदम सपोर्ट जस्तो तर्फबाट पनि हामी लाग्न तयार छौँ। हामी होइन जहाँ बोलाउनुहुन्छ मिटिङ बैठक अथवा चाहिँ कहाँ के बोलाउनुहुन्छ हामी आफ्नो स्वस्फूर्तले चाहिँ हामी आउन तयार छौँ भनेर भन्न चाहन्छु। र साथै यही छ, लगभग सबै मान्यज्यूले भनिसक्नु भएको छ। म त के राख्छु, मेरो मुख्य माग भनेको चाहिँ मल, प्राङ्गारिक मलको चाहिँ तपाईँको मल फ्याक्ट्री खोलिनु पर्यो नेपालमा हुनु पर्यो। अब विदेशमा हामी कति चाहिँ त्यो आश्रित भएर बस्ने के, आश्रित हुँदा हुने पनि एउटा अस्ति नै त गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त, कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। हो, यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ व्यथिति नै हो भन्न चाहन्छु। यहाँको कृषक मरिरहेको छ, यहाँको गुन्द्रुक चाहिँ उसले तपाईँको गाईबस्तुले खाएर गइरहेको छ, हामी चाहिँ चाइनाको गुन्द्रुक ल्याएर खानु परिरहेको छ होइन। यो त एकदम चरम व्यथिति हो नि। यो कुराहरू चाहिँ अन्त्य हुन पर्यो भन्न चाहन्छु। र यही मल बिउ बिजनको कुरा हजुरहरूले बुझ्नु भइहाल्यो। अनि प्लस चाहिँ बजारीकरण राम्रो हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो। प्लस चाहिँ बिचौलियाको एकदमै अन्त्य होइन, न्यून 0% के शून्य हाम्रो ऊ छ नि, शून्य सहनै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो हाम्रो चाहिँ यो जिरो टोलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन। बिचौलियाले नि ओहो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। र जुन एउटा नसामा डुबिरहनु भएको छ कृषकज्यूहरूलाई, उहाँलाई पनि जनचेतनामूलक कार्यक्रम लिएर आएर चाहिँ अब चाहिँ हामी प्राङ्गारिक मललाई फोर्स गर्ने भनेर बरु हप्तामा बैठक यहाँ पनि बस्न एकदम इम्पोर्टेन्ट छ। बरु यहाँ छोट्याएर हामी जाने फिल्ड भिजिट गर्ने, जबसम्म हामी फिल्डमा जाँदैनौँ, जबसम्म हामी आफ्नो भूगोलमा जाँदैनौँ, तबसम्म जति नै बैठक बसे पनि त्यसको औचित्य रहँदैन। त्यही भनेर म भन्न चाहन्छु। ल हस्, धन्यवाद। यति हो मेरो ऊहरू।
हस्, धन्यवाद। हस्।
G2G मार्फत भारतबाट 60,000 टन युरिया र 20,000 DAP ल्याउने भनेर भनिएको छ। यसपटक पनि फेरि हामी घुमिफिरी मलका लागि छिमेकी देशसँगै शरणमा पर्नुपर्ने बाध्यतामा हामी पुग्यौँ। अब यो अल्पकालीन अहिलेको हिसाबले समाधानका लागि यो कुरा ठिकै होला, तर दीर्घकालीन रूपमा हेर्ने हो भने यो कति उचित होला? सधैँभरि हरेक वर्ष हामी G2G भन्ने या विभिन्न माध्यमबाट मल ल्याउने भन्ने, फेरि अहिले 1.5 लाख मौजात भनिएको छ। अब विगतमा पनि यसरी नै गोदाममा मल मौजात छ भनिन्थ्यो, तर किसानको हातमा मल कहिल्यै पुग्दैन थियो, रात रातभर लाइन बसेको हामीले देखेकै हो। त्यसकारणले यसपटक त्यो हुन्छ कि हुँदैन, सरकारले त्यो ग्यारेन्टी, मलको ग्यारेन्टी गर्न सक्छ कि सक्दैन, चिन्ताको विषय बनेको छ। किनभने युद्ध चलिरहेको छ यति बेला, त्यो सँगसँगै भारत आफै मलका लागि समयमा किसानलाई मल पुर्याउन नसकेको अवस्था छ भारत सरकार आफैले भनेदेखि नेपालले त्यो ग्यारेन्टी गर्न सक्छ कि सक्दैन। त्यसकारणले त्यो बाहेक अरू विकल्प हुन सक्थ्यो कि सक्दैन थियो, त्योतर्फ पनि हामी सचेत रहनुपर्छ। र दीर्घकालीन रूपमा हेर्ने हो भने हामी रासायनिक मलमा भन्दा पनि अब अर्ग्यानिक मलमै हामी अलिकति फोकस हुनुपर्ने थियो कि अर्ग्यानिक मलका लागि नेपालमा विभिन्न कम्पनीहरूले काम पनि गरिरहेका छन्। सम्भवतः यही बजेटदेखि नै हामीले कम्तीमा जति मल नेपालमा रासायनिक मलहरू भित्र्याउँछौँ त्यो सँगसँगै निश्चित रकम चाहिँ जुन निजी क्षेत्रमा मल उत्पादन गरिरहेका छन् उहाँहरूसँग पार्टनरसिपको हिसाबले राज्यले मल उत्पादनका लागि, अर्ग्यानिक मल उत्पादनको लागि काम गर्न सक्थ्यौँ कि, जसले गर्दा पछिल्लो समय नेपालका माटोहरू मृत बन्दै गएको छ। जब माटो मृत हुन्छ भनेदेखि त्यसबाट हामी सबै कुराहरू मृत बन्दै जाने हो। त्यस कारणले आज मधेसको माटो विशेष गरी जहाँ उब्जाउ बढी हुन्छ त्यहाँको माटो मृत बन्दै गइरहेको छ। त्यस कारणले गर्दा त्यसलाई जीवित राख्नका लागि पनि हामी अर्ग्यानिकमा ढिलो चाँडो जानै पर्ने अवस्था छ। त्यस कारणले आजकै दिनबाट यही बजेटबाट कम्तीमा हामीले रासायनिक मललाई भन्दा पनि अर्ग्यानिक मल, हामी रासायनिक कारखाना खोल्नेतिर पनि कुरा नगरौँ। अहिले यहाँ रासायनिक मल को उद्योग खोल्ने भनेर धेरै पटक भनियो, त्योभन्दा पनि हामी अर्ग्यानिक मलमा जोड दिने हो भने यहाँको माटो उर्वर पनि हुनसक्छ। किसानले हरेक वर्ष मलका लागि रात रातभर जागरण बस्नुपर्ने या प्रहरीको लाठी खानुपर्ने अवस्था पक्कै हुने थिएन। यसपटक चाहिँ बेलैमा योतर्फ चाहिँ ध्यान जाओस् भन्ने लाग्छ र यो समितिले सरकारका लागि ध्यान आकर्षण पनि गराओस् भन्ने लाग्छ। हस्, धेरै धेरै धन्यवाद।
चाहिँ हाम्रो जनताहरूलाई चाहिँ स्वास्थ्यमा देखा परेका असरहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले निराकरण गर्न सकियोस्, जसको लागि चाहिँ हामीले उत्पादन गरेका हाम्रा कृषिजन्य वस्तुहरू हामीले प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ उपभोग गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्ने भएको भएर त्यसलाई चाहिँ हामीले व्यवस्था गर्नको लागि चाहिँ हामीले विभिन्न कामहरू गर्नुपर्नेछ। जस्तै हाम्रो सरकारले चाहिँ स्कुलका विद्यार्थीहरूलाई दिवाकालीन खाजाको व्यवस्था गरेको छ। त्यो खाजाहरू चाहिँ हाम्रो ती विद्यार्थीहरूले कस्तो किसिमको खाजाहरू खाइरहेका छन्, ती उत्पादनहरू चाहिँ कहाँबाट आएका छन्, त्यो कुराहरूमा पनि यो कृषि समितिले चाहिँ ध्यान दियोस् भन्ने पनि चाहन्छु। र यो कृषि देशमा चाहिँ विभिन्न थरीका क्रान्तिहरू भए, तर कृषि क्रान्तिको लागि चाहिँ सधैँभरि कृषकहरूले आफूले उत्पादन गरेका उत्पादित वस्तुहरूलाई चाहिँ रोडमा फालेर मात्र समाधान नहुने भएको भएर अबका आगामी दिनहरूमा चाहिँ यस कृषि समितिले ती कृषकहरूको प्रत्यक्ष हित हुने गरेर चाहिँ कार्य गर्नको लागि पनि म यस समितिमा म आफैले पनि त्यसको लागि जोरदार काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। र जुन कृषि उत्पादनको क्रममा मलहरूको कुराहरू सरहरूले उठाउनुभयो, ती मलहरूमा चाहिँ हामीले रासायनिक मललाई भन्दा पनि हामीले प्राकृतिक मलहरूमा नै जोड दिन सक्यौँ भने चाहिँ अझै त्यसले चाहिँ हाम्रो उर्वरा शक्तिहरू जुन माटोको उर्वरा शक्तिलाई पनि त्यसले बचाइराख्छ। जस्तै म चितवनको कालिका नगरपालिका थाङखोला वन उपभोग समितिमा चाहिँ त्यहाँको चाहिँ अनुगमन गर्न गएको थिएँ। त्यसमा चाहिँ त्यस वन समितिका अध्यक्षज्यूहरू र त्यस समितिका सदस्यज्यूहरू सबैजनाले चाहिँ त्यहाँ वनमा उत्पादन भए त्यो वनभित्र भएका जुन झारपातहरू छ त्यसलाई चाहिँ उहाँहरूले जम्मा गरेर त्यसलाई चाहिँ प्राकृतिक मल बनाउनको लागि चाहिँ उहाँहरूले कार्य गरिरहनु भएको रहेछ। तर त्यो मलहरू चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ त्यसले कार्य गर्छ कि गर्दैन भनेर चाहिँ ल्याब टेस्ट गर्नको लागि चाहिँ हामीसँग नेपालमा चाहिँ उपयुक्त रूपमा चाहिँ ल्याब टेस्टको लागि ल्याब उपलब्ध नहुँदाखेरि चाहिँ त्यसले चाहिँ समस्या उत्पन्न गरेको भएर चाहिँ त्यसरी हाम्रा कृषकहरूले, हाम्रो समुदायले चाहिँ नेपालमा नै प्राकृतिक मल उत्पादन गर्न खोज्दा खोज्दै पनि त्यसमा चाहिँ ती व्यवस्था ल्याबहरूको व्यवस्था नहुँदाखेरि त्यो उत्पादनमा चाहिँ असर परेको भएर त्यसमा पनि म ध्यान दिनलाई चाहिँ म यहाँ यस समितिमा चाहिँ कुरा राख्न चाहन्छु। र जसरी हामीले रासायनिक मलहरू प्रयोग गर्दाखेरि ती रासायनिक मल अब यो पानी परेको बेलामा त्यो बगेर जान्छ र हाम्रो खोलाहरूमा पनि मिसिन्छ। त्यसले गर्दाखेरि भनौँ न जल प्रदूषण पनि हुने भएको भएर पनि जुन जलाशयमा बस्ने हाम्रा जीवजन्तुहरूलाई पनि यसले असर गर्ने भएको भएर हामीले चाहिँ रासायनिक मललाई आयात र यहाँ रासायनिक मलको औद्योगिक क्षेत्रलाई प्रोत्साहन गर्नुभन्दा पनि प्राकृतिक मललाई नै प्रोत्साहन गर्नको लागि पनि म यस समितिमा चाहिँ आग्रह गर्न चाहन्छु। र यो मेन भनेको चाहिँ उत्पादन, यो जुन कृषि जन्य वस्तुहरूको उत्पादनले हाम्रो हेल्थलाई चाहिँ असर नगर्ने गरेर चाहिँ एउटा यस्तो नियम बनाउनु पनि जरुरी छ। र जस्तै विभिन्न यो पशुपन्छीहरू जस्तै कुखुरामा हरेक पटक बर्ड फ्लू आएर चाहिँ त्यसको चाहिँ अनुगमन पनि राम्रोसँग भएको हुँदैन होइन, र त्यो खाँदाखेरि चाहिँ कतिजना आम जनताहरूको मृत्यु भएका कुराहरू यस्ता धेरै घटनाहरू पनि घट्ने भएको भएर चाहिँ हामीले चाहिँ यस्तो अनुगमन समितिहरू पनि बनाएर त्यसलाई चाहिँ निराकरण गर्नुपर्ने पनि देखिएको छ। र यो उपसमितिका कुराहरू गर्नुभयो, त्यसमा चाहिँ अब हामीले कसरी गर्न सकिन्छ, उपसमितिहरू बनाएर पनि हामीले प्रत्यक्ष रूपमा चाहिँ जनताको हक हितका लागि चाहिँ हामी कार्य गर्नुपर्नेछ। हस्, धन्यवाद।